साथीहरू, आजमा चाहिँ राष्ट्रिय वाणिज्य बैंकले भ्याकेन्सी खुलाएको छ र यो भ्याकेन्सी कसरी भर्ने, फर्म तपाईले चाहिँ कसरी भ्याकेन्सीको चाहिँ अप्लाई गर्ने भन्ने तपाईलाई सिकाउने छु है त। सुरुमा तपाईले चाहिँ गुगल क्रोममा जानुहोला र यहाँनिर टाइप गर्नुहोला urp.nepalgov gov banks भन्ने छ। नेपाल जिओभी भने गभर्नमेन्ट भने हो, अनि banks.com भनेर टाइप गर्नुहोला, यो आफै आइहाल्छ। त्यसपछि एउटा यस्तो इन्टरफेस देखाउँछ र अनलाइन दरखास्त गर्दाखेरि के के चाहिन्छ भनेर यहाँनिर सरसर्ती भनिदिएको छ। सुरुमा तपाईँलाई चाहिने भनेको पूर्व योग्यता परीक्षामा चाहिँ पास भएको हुनु पर्यो, मोबाइल नम्बर, इमेल आइडी चाहियो, पासपोर्ट साइजको फोटो चाहिँ तपाईँलाई चाहियो, जेपिजी पिएनजी फर्म्याटमा 200 केबी भन्दा तलको हुनु पर्यो, म्याक्सिमम चाहिँ यति हुन सक्यो। र दरखास्त स्क्यान कपी र एउटा दरखास्त तपाईँले सिग्नेचर गरेको खाली कपीमा भनेको छ, लाइन नभएकोमा गर्नुपर्नेछ, पिएनजी जेपिजीमा हाल्नुपर्नेछ भनेको छ। नागरिकताको प्रमाणपत्र छुट्टा छुट्टै, ब्याक र फ्रन्टको छुट्टै छुट्टै राख्नुपर्नेछ। शैक्षिक योग्यताका प्रमाणपत्रमा चाहिँ मार्कसिट, क्यारेक्टर सर्टिफिकेट तथा यदि विदेशबाट पढ्नुभएको छ भने इक्विभ्यालेन्ट गरेको प्रमाणपत्र राख्नुपर्छ भनेको छ। समावेशीका हकमा चाहिँ समावेशी चाहिने आवश्यक कागजात, त्यस्तै गरी व्यक्तिगत विवरणमा बुवा आमा र बाजेको नाम र आफ्नो थायी ठेगाना आवश्यक पर्नेछ भनेको छ। अरू अब फारम भर्ने अनलाइनबाट तपाईँले चाहिँ भर्न सक्नुहुन्छ, के के सबै भनेको छ, यो मैले हेरिनँ। यहाँनिर इन्टु भन्ने छ, यसमा टच गरिदिनु होला। त्यसपछि यस्तो इन्टरफेस आउँछ, तपाईँले हेर्नु होला, युनिफाइड रिक्रुटमेन्ट प्लेटफर्म भनेको छ। अब हामी नयाँ हो, नयाँको लागि चाहिँ हामीले यहाँनिर रजिस्टर गर्नुपर्ने हुन्छ। सुरुमा यहाँ तल रजिस्टर भन्ने लेखेको छ, यसमा टच गरौँ। यसमा टच गरिसके पछाडि अब सबै चाहिँ तपाईँले डिटेल राख्नुपर्ने हुन्छ। मास्टर की भनेको तपाईँको चाहिँ अब जो पूर्व योग्यता परीक्षामा पास गर्नुभएको हुन्छ त्यहाँको नम्बर, त्यस्तै गरी नागरिकता नम्बर राखेर प्रोसिडमा टच गर्नुहोला। र साथीहरू, मैले चाहिँ मास्टर की र सिटिजनसिप नम्बर राखेको छु। अब प्रोसिडमा टच गर्दैछु। त्योभन्दा पहिला यहाँनिर ह्युम्यान हो तपाईँ भनेको छ, यसमा टिक गरिदिनु होला। प्रोसिड भन्नेमा टच गर्न सक्सेस भइसकेको छ। एकैछिन टाइम लाग्ने भयो, एकैछिन वेट गर्नु होला, त्यसपछि प्रोसिडमा टच गरिदिनु होला। यति गरिसके पछाडि हेरौँ, अब यहाँनिर हेर्न सक्नुहुन्छ, अब यो मास्टर की, सिटिजनसिप नम्बर सबै यहाँनिर मैले राखिसके पछाडि मेरो डिटेल आएको छ, तल हेर्नु होला। र डिटेल तपाईँले हेर्न सक्नुहुन्छ, चेक डिटेल भनेको छ। मास्टर की भनेको तपाईँको चाहिँ सङ्गठित संस्थाको पास गर्नुभएको छ भने त्यसको मास्टर आइडी राख्नु होला है त। मास्टर आइडी दिएको हुन्छ, त्यो राख्नु होला। मेरो डिटेल सबै यहाँनिर सम्पूर्ण चाहिँ देखाइसकेको छ है त, तपाईँले हेर्न सक्नुहुन्छ। र साथीहरू, अब डिटेल फिल गर्दै जानु होला। यहाँनिर के लेखेको छ भने डेट अफ बर्थ भनेको छ, तपाईँको जन्ममिति राख्नु होला। डेट अफ बर्थ भनेको छ, यो विक्रम सम्वतमा छ, यो मात्रै राख्दा पनि भइहाल्छ। यतापट्टिको इस्वी सम्वतमा हो, यो राख्नु पर्दैन। सिटिजन इस्यु डेट अलरेडी आइसकेको छ। जेन्डर तपाईँले यसमा टच गरेर मेल फिमेल के हुनुहुन्छ यसमा टच गरिदिनु होला। त्यसपछि यहाँनिर पासपोर्ट राख्नु होला। कन्फर्म पासपोर्ट भनेको छ, पासपोर्ट यो तपाईँले सम्झिने खालको पासपोर्ट राख्नु होला। त्यसपछि अलिकति तल जानु होला, यो कन्फर्म टिक लागिसकेको छ, रजिस्टरमा टच गरिदिनु होला। मैले चाहिँ सबै फिल गरिसकेको छु, रजिस्टर भन्ने छ, यसमा टच गरेँ है त। अब यहाँनिर हेर्नु होला के भनेको छ भने प्रोफाइल क्रिएटेड भनेको छ, प्रोफाइल क्रिएट भइसकेको छ, प्लिज लगइन भनेको छ है त। प्रोफाइल क्रिएट भइसकेको छ, अब लगइन गर्नुहोस् भनेको छ। त्यसको लागि युजर नेम राख्नु होला, पासवर्ड राख्नु होला, त्यसपछि साइन इन भन्ने छ, यसमा टच गरिदिनु होला है त। ल, मैले चाहिँ यहाँनिर सबै राखेको छु, साइन इनमा टच गर्दैछु, हेरौँ है त के हुन्छ। र साथीहरू, तपाईँले युजर नेममा चाहिँ तपाईँको मास्टर आइडी, तपाईँले सङ्गठित संस्थाको पास गरेको मास्टर आइडी हुन्छ, त्यही नै राख्नु होला। पासवर्ड राखे, भर्खर राखेको पासवर्ड राखेर साइन इनमा टच गर्नु होला। मैले यहाँ प्रोफाइल क्रिएट भनेको छ, यहाँनिर मेरो भ्याकेन्सी यहाँनिर भित्र गइसकेको छ, सबै कुरा देखाइसकेको छ। अब तपाईँले हेर्न सक्नुहुन्छ, यहाँनिर नामहरू यताउता सबै देखाएको छ। अब साथीहरू, तपाईँले चाहिँ यहाँनिर एउटा काम प्रोफाइल क्रिएट भन्ने छ, यसमा टच गर्नु होला। प्रोफाइल बनाउनु पर्ने हुन्छ, सबै चाहिँ अब तपाईँले डिटेल राख्दै जानुपर्ने हुन्छ है त। माथि चाहिँ यहाँनिर सबै कुरा आइसकेको छ, हेर्न सक्नुहुन्छ, यहाँनिर सबै डिटेल आइसकेको छ। अब तल अरू के के मागेको छ त्यो भर्दै जाउँ है त। अब तपाईँले तल भर्नेमा चाहिँ कास्ट भनेको छ, यसमा टच गर्नु होला। अब तपाईँ के हो त्यो तपाईँको कास्ट चाहिँ यहाँनिर भर्नु होला। यदि तपाईँले भेट्नु भएन भने तपाईँले यो यसरी सर्च गर्नु होला। जस्तै मैले यहाँनिर ब्राह्मण हिल भन्ने छ हाम्रो, अब यसमा टच गरेँ मैले। अब त्यसपछि अब तपाईँले चाहिँ यहाँनिर रिलिजन भनेको छ, धर्म हामी चाहिँ हिन्दू हो, हिन्दू फर्स्टमै छ, यसमा टच गरेँ। अब मेरिटल स्ट्याटस विवाहित भए विवाहितमा हान्नु होला, अविवाहित भए अविवाहित, म्यारिड अनम्यारिड भन्ने हुन्छ, यो टच गरिदिनु होला तपाईँले। त्यसपछि अब नेपाली ल्याङ्ग्वेज चाहिँ हाम्रो नेपाली नै रहेको छ, यो छोडिदिनु होला। अब इम्प्लोइमेन्ट स्ट्याटस भनेको छ, यसमा चाहिँ हामी अनइम्प्लोइमेन्ट हो अहिलेसम्म हैन, यसमा टच गरेँ मैले। Do you have any disability भनेको छ, तपाईँ चाहिँ अपाङ्ग हुनुहुन्छ भनेको छ। अब यसमा चाहिँ हुनुहुन्छ भने टिक लाउनु होला यसमा यसरी, अनि डकुमेन्टहरू राख्ने आउँछ, हाममा चाहिँ होइन, यसमा मैले टिक लगाइनँ है त। अब प्रोफाइल भनेको छ पिक्चर, मेरो फोटो राख्नुपर्छ, एउटा सिग्नेचर राख्नुपर्छ, सिटिजनसिप नम्बर यताउता सबै आइसकेको छ। यसमा टच गरेर एउटा फोटो राख्नु होला, यस्तै टच गर्नु होला, ग्यालरीमा जान्छ अनि फोटो राख्नु होला।
त्यस्तै गरी अलिकति तल गइसके पछाडि तपाईले यहाँनिर यो सिटिजनसिप फ्रन्ट साइड फोटो भनेको छ, सिटिजनसिपको अगाडिको भाग, यसमा सिटिजनको पछाडिको भाग, प्री इक्जाम सर्टिफिकेट फाइल भनेको छ। अब तपाईले त्यो सङ्गठित संस्थाको पास गरेको फाइल यहाँनिर राख्नुहोला। त्यसपछि एनआइडी नम्बर भनेको राष्ट्रिय परिचय पत्र नम्बर भनेको छ, यहाँनिर राखिदिनु होला। र राष्ट्रिय परिचय पत्रको फोटो छ भने यहाँनिर राखिदिनु होला। यो कम्पलसरी रहेको छैन है त, त्यो तपाईले बुझ्नुहोला। त्यसपछि अब आदिवासी जनजाति मधेसी यताउता हो भने तपाईले यहाँनिर राख्नुहोला, सबै यहाँनिर मागेको छ। त्यसपछि अलिकति तल जानुहोला र क्रिएट भन्ने छ, यसमा टच गर्नुहोला। साथीहरू, प्रोफाइल क्रिएट भइसकेको छ, सबै डिटेल आइसकेको छ। म तपाईलाई यहाँनिर सरसर्ती देखाउँछु, ब्लर गर्छु म चाहिँ केही सेक्युरिटी रिजनका कारण। अब सेभ भन्ने छ तल, यो सेभमा टच गरिदिनु होला है त। यति गरिसके पछाडि यहाँनिर मेरो सेभ भइसकेको छ, my profile चाहिँ यहाँनिर सेभ भइसकेको छ। अब फ्यामिलीको एड्रेस, एजुकेसन, ट्रेनिङ, प्रिभ्यू सबै यो भर्नुपर्छ। फ्यामिलीमा टच गरेँ मैले। फ्यामिलीमा चाहिँ जस्तै अब तपाईँको चाहिँ फादर्स नेम, फादर्सको मिडल नेम, लास्ट नेम है, बुवाको नाम सबै यहाँनिर राख्नु पर्यो, आमाको नाम सबै चाहिँ यहाँनिर डिटेल सबै कुरा दिएको हुन्छ, यो सबै राख्नुपर्छ है त तपाईँले। मैले चाहिँ फ्यामिली डिटेल पनि राखिसकेको छु। अब एड्रेस राख्दैछु। एड्रेसमा पनि यहाँनिर केही कुरा आइसकेको हुन्छ, अब तपाईँले थप गर्नुहोला। त्यसपछि साथीहरू तपाईँले एजुकेसनको राख्नुपर्ने हुन्छ। एजुकेसनमा टच गर्नुहोला र यहाँनिर चाहिँ एड एजुकेसन भनेको छ, एड एजुकेसनमा टच गरिदिनु होला। अब तपाईँले चाहिँ यहाँनिर के राख्नुहोला भनेपछि तपाईँको एसएलसीको र प्लस टूको अनि ब्याचलर पास गर्नुभएको छ भने ब्याचलरको तिनवटैको राख्नुहोला है त। अब यहाँनिर एजुकेसन बोर्ड भनेको छ, यसमा टच गर्नुहोला। अब एजुकेसन बोर्डमा चाहिँ अब तपाईँले कहाँबाट पास गर्नुभएको हो, तपाईँले यहाँनिर सबै कुरा यहाँनिर दिएको हुन्छ है त। सरसर्ती हेर्नु होला यहाँनिर, जस्तै एचएससिबी भनेको छ है त, एनइबी नेसनल एक्जामिनेसन बोर्डमा हो मैले गरेको। अब एजुकेसन लेभल भनेको छ, यहाँनिर चाहिँ सुरुमा चाहिँ तपाईँले चाहिँ यो एसएलसीको राख्दाखेरि चाहिँ यहाँनिर तलको तपाईँले चाहिँ एसई राख्नुहोला, यो एसई राख्नुहोला। अनि तपाईँले चाहिँ प्लस टूको लागि यो नेसनल एक्जामिनेसन बोर्ड राख्नुहोला। यति गरेपछि तपाईँको चाहिँ भइहाल्छ है त। मैले चाहिँ अहिले यहाँनिर राख्दैछु, एसएलसीको राख्दैछु है त। सेकेन्डरी एजुकेसन एक्जाम एसई चाहिँ थिएन हाम्रो, एसएलसी स्कुल लिभिङ सर्टिफिकेट थियो हामीले पढ्दाखेरि। एजुकेसन लेभल भनेको छ, अब एजुकेसन लेभलमा एसई अथवा एसएलसी भन्ने छ, यसमा टच गरेँ। फ्याकल्टी भनेको छ, फ्याकल्टी अब त्यतिखेर हाम्रो त्यस्तो केही थिएन। यहाँनिर के छ हेरौँ है त, साइन्स राखिदिएँ मैले, केही भएन ल है। एजुकेसन भन्ने छ, साइन्स हो, मैले प्लस टूमा पढेँ र यही नै राखिदिएँ। अब डिभिजन भन्ने छ, डिभिजन अथवा जिपिए के छ यहाँनिर तपाईँले मेरो चाहिँ डिभिजन थियो त्यतिखेर, मैले डिभिजनमा टच गरेँ। डिभिजन भनेको चाहिँ फर्स्ट डिभिजन थियो। मार्कसिट इस्यु के भनेको छ हेरौँ है त। डेट राख्नु पर्यो, कहिले मार्कसिट तपाईँको चाहिँ इस्यु भएको थियो भन्ने राख्नु पर्यो। अनि यतापट्टि चाहिँ एडीमा भनेको छ, यति राखेपछि भइहाल्छ। अब त्यसपछि यहाँनिर मेजर सब्जेक्ट भनेको छ, मेजर सब्जेक्ट अब 10सम्म के हुन्छ र त्यस्तो हुँदैन। हाम्रो चाहिँ के थियो भनेपछि म्याथमेटिक्स भन्ने थियो, अप्सनल म्याथमेटिक्स, त्यो छ भने म त्यो लाउँछु, छैन भने केही फरक पर्दैन। म्याथमेटिक्स छ, म्याथमेटिक्स लगाइदिएँ। अनि सर्टिफिकेट टाइप भनेको छ, सर्टिफिकेट टाइप भनेको छ नेसनल, इन्टरनेसनल, हाम्रो नेसनल हो, नेसनलमा टिक लगाएँ। यति गरेपछि अब तल डिस्क्रिप्सनमा केही लेख्नु होला अलिकति। अनि त्यसपछि तपाईँले यहाँनिर डकुमेन्ट, ट्रान्सक्रिप्ट, डकुमेन्ट ट्रान्सक्रिप्ट राख्नु पर्यो, क्यारेक्टर सर्टिफिकेट र इक्विभ्यालेन्ट छ भने बाहिर विदेशमा पढ्नु भएको छ भने यो राख्नु पर्यो, नत्र परेन। दुईवटा राखेर एडमा टच गर्नु होला। र साथीहरू मैले चाहिँ यहाँनिर एसएलसी वालाको राखेको छु, एसएलसीको राखेको छु। अब एसएलसीको पनि राख्नुहोला, प्लस टूको पनि राख्नुहोला है त। अनि ब्याचलर गर्नुभएको छ भने ब्याचलरको पनि राख्नुहोला। मैले चाहिँ अब फेरि एड गरेर प्लस टूको राख्छु है त। एड एजुकेसन भन्ने छ, यसमा टच गरेँ मैले। त्यसपछि अब एजुकेसन बोर्ड भन्ने हामीले चाहिँ नेसनल एक्जामिनेसन बोर्ड एनइबी हो हामीले पढ्दाखेरि यहाँनिर होला, तपाईँले हेर्नु होला है त, एनइबी भन्ने छ, एनइबीमा राखेँ। एजुकेसन लेभल चाहिँ हामीले एजुकेसन लेभल भनेको एसई अथवा इन्टरमिडिएट भन्थ्यो है त, इन्टरमिडिएट प्लस टू पहिला चाहिँ यो भन्थ्यो है त। फ्याकल्टी भनेको छ, फ्याकल्टीमा मैले पढेको साइन्स हो, अन्तिममा छ, साइन्समा टिक लगाएँ। अब डिभिजन भन्ने छ, डिभिजनमा कति आएको थियो भन्ने यसमा मेरो डिभिजन नै थियो। अनि त्यसपछि डिभिजन यसमा टच गरेर तपाईँले फर्स्ट डिभिजन या सेकेन्ड डिभिजन के आएको थियो यसमा चुज गर्नुहोला। यो नम्बर पनि चुज गर्नुहोला। जस्तै अब मेजर सब्जेक्ट भनेको छ, अब साइन्स लिएकोमा बायो प्लस म्याथ हुन्थ्यो हाम्रो, त्यो छ कि छैन म हेर्छु है त, त्यो भएपछि त्यो राख्नु पर्यो, नत्र तपाईँले यहाँनिर साइन्स नै टिक लाउँदा पनि हुन्छ है त। साइन्समै टिक लगाएँ मैले। त्यसपछि अलिकति तल आउनु होला, डिस्क्रिप्सनमा केही लेख्न चाहनुहुन्छ भने लेख्नु होला, कम्पलसरी छैन। तल डकुमेन्ट चाहिँ ट्रान्सक्रिप्ट राख्नु होला, त्यसपछि क्यारेक्टर सर्टिफिकेट राखेर एड गरिदिनु होला, त्यही तरिकाले एड हुन्छ। जस्तै मैले चाहिँ एजुकेसनमा एसएलसी को राखेँ, 11 12 को राखेँ, प्लस 2 को, त्यस्तै गरी ब्याचलरको 3वटा राखेको छु। तपाईँले यही तरिकाले राख्न सक्नुहुन्छ। अनि त्यस पछाडि अब ट्रेनिङ भनेको छ, ट्रेनिङमा तपाईँले 6 गर्नुभएको छ भने राखिदिनु होला, छैन भने तपाईँले पर्दैन। त्यसपछि प्रिभ्यूमा जानु होला र प्रिभ्यूमा तपाईँले सबै अगाडि जे भर्नुभएको थियो त्यो सबै कुरा चाहिँ यहाँनिर देखाउँछ है त, सरसर्ती हेर्न सक्नुहुन्छ। यति गरिसके पछाडि तपाईँले अब चाहिँ भ्याकेन्सी अप्लाई गर्नको लागि यो 3वटा लाइन रहेको छ, यसमा टच गर्नुहोला। त्यसपछि भ्याकेन्सी लिस्ट भन्ने छ, यसमा जानुहोला र भ्याकेन्सी लिस्टमा गइसके पछाडि तपाईँले हेर्न सक्नुहुन्छ सबै कुरा चाहिँ यहाँनिर दिएको छ है त। जस्तै हेर्नुहोला यहाँनिर कोशी प्रदेशको लागि चाहिँ कोशी प्रदेशको लागि खोलेको छ कृषि विकास बैंक, एग्रिकल्चर डेभलपमेन्ट बैंक, राष्ट्रिय वाणिज्य बैंक र नेपाल बैंक लिमिटेड एसिस्टेन्ट। त्यस्तै गरी अलि तल जाने हो भने तपाईँले हेर्न सक्नुहुन्छ मधेस प्रदेशको लागि पनि यहाँनिर देखाएको छ, बागमती प्रदेश, यो सबै कुरा यहाँनिर देखाएको छ है त। तपाईँले हेर्नुहोला यहाँनिर कर्णाली प्रदेश, सुदूरपश्चिम प्रदेश यसरी चाहिँ दिएको छ है त। यो साथीहरू ट्रेनिङको छ नि, यसमा ट्रेनिङमा चाहिँ तपाईँले बेसिक पढेको हुनुपर्छ। बेसिक कम्प्युटर पढ्नु भएको छैन भने कृषि विकास बैङ्कमा भर्न पाइँदैन। म तपाईँलाई एकछिनमा देखाइदिन्छु। मैले यहाँनिर बेसिक कम्प्युटर यहाँनिर भरेको छु है त। अहिले हेर्नुहोला साथीहरू, यहाँनिर apply, eligible for apply, eligible for apply, eligible for apply। अगाडि चाहिँ इलिजिबल फर अप्लाई भनेर भनेको थिएन है। एग्रिकल्चर डेभलपमेन्ट बैङ्कमा चाहिँ इलिजिबल भनेको थिएन। अहिले मैले कम्प्युटरको राखेको छु, त्यही भएर इलिजिबल भइसकेको छ है त। अब तपाईँले कुनमा फर्म भर्ने, कुन प्रदेशबाट फर्म भर्ने हो, यो अप्लाई भन्ने छ, यसमा टच गर्नुहोला। जस्तै साथीहरू मैले चाहिँ एउटा यहाँनिर अप्लाईको लागि यहाँनिर पठाएको छु, हेर्नुहोला लेभल 4 एसिस्टेन्ट लेभल रहेको छ, सर्भिस एडमिनिस्ट्रेटिभ। अब यो तपाईँले हेर्नुहुन्छ भने नेपाल बैङ्क लिमिटेडको रहेको छ, नेपाल ब्याङ्क लिमिटेड यहाँनिर यो रहेको छ। अब तपाईँले केबाट भर्ने यहाँनिर तपाईँले यहाँनिर चुज गर्न सक्नुहुन्छ। जस्तै मैले खुल्लाबाट मात्रै हो, यसमा टिक गरेँ, 800 रुपियाँ देखायो यहाँनिर टोटल फी। र तपाईँ अरू केही हुनुहुन्छ भने यहाँनिर टिक लाउनु होला, त्यही अनुसार बढ्दै जानेछ है त। तपाईँले चाहिँ अब एउटा जस्तै रिमोट एरिया भन्ने छ, यसमा टच गरेँ भने मैले खुल्ला मात्रै अहिले देखायो, त्यही अनुसार टच गर्नुहोला। एक्स्ट्रा फी तपाईँको चाहिँ 200 रुपियाँ चाहिँ लाग्नेछ। त्यस्तै गरी अब तपाईँले यहाँनिर अब राष्ट्रिय वाणिज्य बैङ्कको भर्न चाहनुहुन्छ भने यहाँनिर तल रहेको छ। अब फेरि ओपन खुल्लामा मैले टिक लगाउँछु, यसमा पनि त्यही अनुसार 500 फी लागेको छ। त्यस्तै गरी तपाईँले अरू एक्स्ट्रा भर्नुहुन्छ भने 100 रुपियाँ लाग्छ। र कृषि विकासको भर्न चाहनुहुन्छ भने खुल्ला या ओपनमा टिक लगाएँ, 800 रुपियाँ यहाँनिर थपिएको छ। यही तरिकाले तपाईँले चाहिँ भर्न सक्नुहुन्छ, पेमेन्ट गर्न सक्नुहुन्छ। विथ एक्स्ट्रा चार्ज भन्ने चार्ज भनेको छ, यहाँनिर यो रहेको छ है त। र मलाई यहाँनिर टिक लाउन किन अप्सन दिएन भनेपछि यहाँनिर मैले रिमोट एरिया यताउता केही टिक लाउन दिएन मलाई, किनभने मैले कुनै पनि डकुमेन्ट राखेको छैन, अगाडि फिलअप गरेको छैन। तपाईँले जस्तै मधेसी को डकुमेन्ट राख्नुभयो भने मधेसी खुल्छ, यहाँ महिलाको राख्नुहुन्छ भने महिलाको खुल्छ हैन। मैले मेल भनेर टच गरेको छु, त्यही भएर मेरो खुलेन। यदि फिमेलले भर्दै हुनुहुन्छ भने यो अलरेडी दुईवटा खुलिहाल्छ आफै। अनि त्यसै दलितको डकुमेन्ट राखेर भर्नुहुन्छ भने यो दलितको पनि खुल्छ, यही तरिकाले खुल्छ, त्यही अनुसार रहेको छ। अब डिस्क्लाइमर भनेको छ। अब तपाईँको मेरो टोटल ग्रान्ट मेरो 2100 भयो है त। तिनवटाको लगातार भर्दाखेरि खुल्लाबाट कति लाग्ने भयो, 2100 रुपियाँ चाहिँ यहाँनिर लाग्ने भयो। अब अप्लाई भन्ने छ, यहाँनिर टच गरौँ। र त्यसपछि are you sure, make sure to check your detail and the disclaimer भनेको छ, ओकेमा टच गरिदिउँ। एप्लिकेसन सक्सेसफुल्ली सबमिटेड भनेको छ, फेरि ओकेमा टच गरौँ। र यति गरिसके पछाडि यहाँनिर सबै कुरा चाहिँ डिटेल यहाँनिर देखाएको छ। र अब तपाईँले चाहिँ यो तिनवटै ब्याङ्कको लागि भर्न चाहनुहुन्छ भने अब अरू कुरा यहाँनिर सबै काटे इन्टु गराएको छ। पेमेन्ट पेन्डिङ भनेको छ। अब पेमेन्टको लागि तपाईँले यहाँनिर पेमेन्ट पेन्डिङमा टच गरौँ है त, हेरौँ है त। पेमेन्ट पेन्डिङ भनेको छ, यसमा टच गरेँ मैले। अब केबाट तिर्ने, सेवा, खल्ती, कनेक्ट आइपिएस, त्यस्तै गरी यो बैङ्क देखाएको छ, कुन बैङ्क हो यो। त्यस्तै गरी नमस्ते पे भनेको छ, म चाहिँ खल्तीबाट तिर्छु, खल्तीमा टच गरेँ मैले। यसमा टच गरिसके पछाडि अब मोबाइल नम्बर राख्नु होला, तपाईँको पिन राख्नु होला, सबमिटमा टच गरिदिनु होला। सबै कुरा राखिसके पछाडि सबमिटमा टच गर्छु। अब यहाँनिर ऊ पनि खुलिसकेको छ, हेर्नु होला। अब कोड आउँछ एउटा, यो कोड राख्नु होला है त। यहाँनिर ओटिपी कोड हेर्नु होला, ओटिपी कोड आउँछ, आइसकेको छ, ओटिपी कोड पनि राख्दैछु। साथीहरू कोड पनि राखिसकेको छु, हेर्नु होला। यहाँनिर पे आरएस 2105 रुपियाँ यहाँनिर तिर्नुपर्ने भयो, 2105.65। यसमा पेमा टच गरेँ। हेर्नु होला साथीहरू, फाइनली पेमेन्ट सक्सेसफुल भनेको छ। यहाँनिर पनि हेर्न सक्नुहुन्छ तपाईँले, payment successful, thank you for payment भनेको छ, यहाँनिर ह्याज बिन रिसिभ्ड भनेको छ है त। अब म डनमा टच गर्छु र इसेवामा गएर पनि हेर्छु है त। यहाँनिर अप्लाइड पनि भनिसकेको छ, अप्लाइड भनेर हेर्नु होला है त। ल साथीहरू, फाइनल्ली काटिसकेको छ। वालेट पेमेन्ट 2100 रुपियाँ यहाँनिर काटेको छ, तपाईँले हेर्नु होला।